नमस्कार। 2081 सालको असारको महिनामा दुई राशिलाई अर्थात् 22 गतेबाट दुई राशिहरूलाई मालामाल बनाउँदैछ। धनोदय र चाहिँ भाग्योदयको योग बनाउँदै धनवर्षाको योग पनि बनिरहेको अवस्था छ र एकदम चमत्कारिक रूपमा चाहिँ तपाईका नबनेका कामहरू बन्ने, फँसेका पैसाहरू आउने, लग्जरियस चिजहरूको तपाईले उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। जुन ऐस आराम मोज मस्ती गर्ने दुईवटा राशिहरू रहन गएका छन् र त्यसको साथसाथमै अभिवृद्धि गर्ने अर्का दुईवटा राशिहरू छन् र ती दुईवटा राशिहरूलाई एकदम राम्रो हुँदैछ भने अरू दुई राशिहरूलाई मध्यम खालको हुँदैछ भने अन्य राशिहरूलाई के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर आउँदैछ, आउनुहोस् चर्चातर्फ लागौँ। 2081 सालको असारको 21 गतेको रात्रिबाट शुक्र उदय हुँदै गरिरहेको अवस्था छ। जब शुक्र उदय हुन्छ त शुक्र भनेको राशिको स्वामी हो शुक्र, त्यो भएको हुनाले ती राशिका स्वामी भएको हुनाले पनि ती राशिका अवश्य पनि स्वामी बलवान भयो भने घर त्यसै राम्रो हुन्छ र चाहिँ नि घरका वरिपरि बस्नेहरूलाई पनि राम्रो हुन्छ। वरिपरि बस्नेलाई जे होला तर चाहिँ नि घरका व्यक्तिहरूलाई चाहिँ नि स्वामी बलवान हुँदाखेरि तिनीहरूको रक्षा र तिनीहरूको चाहिँ नि उत्थान अवश्य पनि हुने गर्दछ। आउनुहोस् अब भने त्यसतर्फ लागौँ। ती दुई राशिहरू कुन कुन हुन् त? ती दुई राशि रहन गएका छन् वृष राशि र तुला राशि रहन गएका छन्। वृष राशि र तुला राशि भएका व्यक्तिहरूको धनोदय अर्थात् चाहिँ नि धनवर्षाको योग, भाग्योदयको योग बनिरहेको अवस्था छ। किनकि उनीहरूका वृष र तुलाको स्वामी भनेको नै शुक्र ग्रह भएको हुनाले शुक्र ग्रह उदय हुँदैछ र पश्चिममा उदय हुँदै गर्दाखेरि उसले चाहिँ नि अनन्य धनलाभ, अनन्य सफलता लिएर उपस्थित भएको छ भने अन्य दुईवटा राशि भनेको मकर र कुम्भ राशि, जसका अनन्य मित्र राशिहरू छन्, ती मित्र राशि भएको हुनाले पनि तिनीहरूलाई पनि राम्रो बनाउने खालको योग देखिन्छ। के के यो फल प्राप्त हुँदैछ त भन्दाखेरि अब चाहिँ नि राशिको कुरा गर्नुपर्दाखेरि अब वृष राशि भएका व्यक्तिहरूका लागि शुक्र तृतीय स्थानमा बसिरहेको अवस्था छ 16 गतेसम्म र त्यस पछाडि चतुर्थ स्थानमा जाँदैछ 16 गते पछाडि। तृतीय स्थानमा पराक्रम लिएर आउँदैछ र चाहिँ आफ्ना साथीभाइहरूबाट रोकिएका धन पैसाहरू आउन सुरु गर्ने देखिन्छ भने फँसेका पैसाहरू पनि आउन सुरुवात गर्नेछन् र साथीभाइहरूको सरसहयोग तपाईलाई एकदमै प्राप्त हुने खालको छ। अझै विशेष गरेर स्त्री जातिहरूबाट तपाईलाई फल प्राप्त हुने अथवा चाहिँ सरसहयोग प्राप्त हुने खालको योग बनिरहेको छ 16 गतेसम्म भने 16 गते पछाडि भनेको तपाईले जग्गा जमिन वाहन इत्यादिहरूको कारोबार यदि तपाईँ गर्दै हुनुहुन्छ भने तपाईका लागि अनन्य कति हो कति लाभ प्राप्त हुँदैछ। दिन दुई गुणा रात चौगुनाको दरले तपाईलाई प्राप्त हुँदैछ वृष राशि भएका व्यक्तिहरूका लागि। किनकि चतुर्थ स्थानमा बसेर मातृपक्षले पनि सहयोग गरिरहेको अवस्था छ। चतुर्थ स्थानमा तपाईको चाहिँ एकदमै राम्रो लाभ प्राप्त भइरहेको छ भने त्यहाँबाट सिधै हेर्नु पर्दाखेरि तपाईको दशम स्थानमा उसको पूर्ण दृष्टि रहन गएको छ। दशम स्थानमा पूर्ण दृष्टि हुँदा पनि मुद्दा मामिलाको क्षेत्रमा जित हासिल हुने खालको देखिन्छ र त्यसको साथसाथमा आफ्ना पितासँगको सम्बन्ध पनि सुदृढ बनाउने र पैतृक सम्पत्तिमा भएका विवादहरूलाई पनि मिलाउने र पिताबाट सरसहयोग प्राप्त हुने, वैदेशिक रोजगारमा हुनुहुन्छ भने वैदेशिक रोजगारमा तपाईँले सफलता प्राप्त गर्ने खालको योग छ। व्यापार वाणिज्यको क्षेत्रमा मनज्ञ लाभ उठाउने खालको योग पनि बनिरहेको छ भने तपाईँको प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको योग छ। पिताको सहयोग प्राप्त हुनेछ, पैतृक सम्पत्तिमा अभिवृद्धि भएर जानेछ र तपाईँले सरकारी जागिर खोज्दै हुनुहुन्छ अथवा सरकारी जागिरमा काम गर्दै हुनुहुन्छ, सेयर बजार मार्केटिङ इत्यादि काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि अनन्य लाभ प्राप्त हुने खालको योग बनिरहेको अवस्था छ। सक्नुहुन्छ भने शुक्रबारको दिन माछा मासु लसुन प्याजहरू नखाइदिनुहोस्, त्यसले तपाईँलाई अझै ऊर्जावान बनाउनेछ। त्यस्तै गरी अर्को रहन गएको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि चाहिँ तपाईको 16 गतेसम्म दशम स्थानमा चाहिँ नि शुक्रको वास भइरहेको अवस्था छ। 16 गतेसम्म भने दशम स्थानबाट आय भावमा जाँदैछ। त्यो आय भावमा जाँदाखेरि पनि दशम स्थानमा त्यसै पनि राम्रो भइदियो, पिताको आशीर्वाद तपाईले प्राप्त गर्ने खालको योग देखिन्छ भने सरकारी जागिरहरूमा तपाईले फल प्राप्त गर्ने खालको योग छ। त्यहाँबाट सिधै हेर्नु पर्दाखेरि मातृस्थानमा देखिन्छ। मातृस्थान भनेको माता र चाहिँ मातृपक्षहरूको स्थान भयो। माताको पक्षमा पनि रोगराग इत्यादिहरू थिए भने त्यसबाट निवृत्त हुन सक्ने खालको योग देखाउँछ भने यतापट्टि हेर्नु पर्दाखेरि तपाईँको भनौँ न चाहिँ आय स्थानमा गएर बसिदिँदाखेरि 16 गते पछाडि तपाईँका आय आम्दानीहरू बढ्ने, रोकिएका धन पैसाहरू आउन सुरु गर्ने, नयाँ नयाँ आय आम्दानीका मार्गहरू स्रोतहरू तपाईँले चाहिँ भेटाउने खालको योग पनि बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले चौतर्फी विकास हुने समय रहन गएको छ यी दुई राशिहरूमा। अब अन्य दुई राशिहरू भनेको मकर र कुम्भ राशिहरू, यिनीहरू पनि मित्र राशि भएको हुनाले पनि आफ्नो स्थानबाट परस्पर चाहिँ पूर्ण दृष्टि भइरहेको अवस्थाले गर्दाखेरि पनि शनि वक्री भइरहेको अवस्था छ। शनि वक्री हुँदाखेरि आफ्नै घरमा शनि वक्री हुँदाखेरि त्यति राम्रो फल प्राप्त नभइरहेको अवस्थामा यसले पनि केही राहत तपाईलाई दिलाउन सक्ने खालको स्थिति देख्न सकिन्छ। भने अन्य राशिहरूका लागि के कस्तो लाभ लिएर उपस्थित भएको छ त आउनुहोस् चर्चातर्फ लागौँ। मेष राशि भएका व्यक्तिहरूका लागि चतुर्थ स्थानमा बसेर भनौँ न भूमि, भवन, वाहन इत्यादि सम्बन्धी सफलता प्राप्त हुन्छ भने सामान्य रूपमा शत्रुग्रही भएर बसिरहेको अवस्था छ, त्यस सम्बन्धी विवाद पनि नल्याउला भन्न सकिँदैन। त्यस्तै प्रकारले पञ्चम स्थानमा 16 गते पछाडि पञ्चम स्थानमा जानेछ र चाहिँ छोराछोरीहरूसँगको सम्बन्ध प्रगाढ बनाउनेछ र आफ्नो बल बुद्धि पनि प्रयोग गर्न पाइनेछ। वृष राशि भएका व्यक्तिहरूका लागि पराक्रम बढेर जानेछ, तर चाहिँ पुराना साथीभाइहरूसँगको मनमुटाव बढेर जान सक्ने सम्भावना पनि अत्याधिक रहन गएको छ। यस्तै प्रकारले मिथुन राशि भएका व्यक्तिहरूको बाणी एकदमै राम्रो हुनेछ। बाणीका प्रभावले गर्दाखेरि रोकिएका धन पैसाहरू आउन सुरु गर्ने र रोकिएका भनौँ कामहरू बन्न सुरु गर्ने खालको स्थिति देखिन्छ। जागिर व्यवसायहरूमा चाहिँ राम्रो फल प्राप्त हुने खालको अवस्था छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि अलि चञ्चलता बढी बढ्न सक्ने सम्भावना देखिन्छ। व्यापार वाणिज्यको क्षेत्रमा तपाईँले मनज्ञ लाभ प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ भने सामान्य रूपमा आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँग मनमुटाव हुन सक्नेछ। प्रेम सम्बन्ध भने अलि प्रगाढ बनाउनका लागि गाह्रो गाह्रो पर्न सक्ने देखाउँछ। यस्तै गरी सिंह राशि भएका व्यक्तिहरूका लागि खर्च बढ्ने हो कि प्रेम प्रेमिकाका लागि खर्च बढ्ने हो कि वैदेशिक यात्रामा खर्च बढ्ने हो कि भन्ने खालको खर्च अलि बढ्न सक्ने सम्भावना देखाउँछ शुक्रोदय हुँदाखेरि। र यस्तै प्रकारले शुक्रोदय हुँदाखेरि कन्या राशि भएका व्यक्तिहरूका लागि आय आम्दानीहरू बढ्न सक्नेछ, तर चाहिँ अलि सङ्घर्ष गर्नुपर्ने अवस्था देखाउँछ। मानसिक तनावहरू बढेर जान सक्ने सम्भावना देखाउँछ। यस्तै प्रकारले तपाईँको तुला राशि भएका व्यक्तिहरूका लागि भने अब मैले तुला राशि र वृष राशि भएका व्यक्तिहरूका लागि त पहिले बताइसकेको छु। यस्तै गरी चाहिँ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भने दशम स्थानमा चाहिँ नि फल प्राप्त भइरहेको अवस्था छ। विशेष प्रकारले पितासँगको मनमुटाव, पितासँग टाढा हुनुहुन्छ अथवा पैतृक सम्पत्तिमा कुनै पनि विवाद छ भने विवाद सल्टन सक्नेछ। यस्तै प्रकारले धनुराशि भएका व्यक्तिहरूका लागि पनि सामान्य रूपमा विवादित हुन सक्ने अथवा चाहिँ नि पाप कर्ममा मन जाने खालको देखाउँछ भने तथापि आफूले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको योग देखाउँछ। मकर र कुम्भको मैले तपाईलाई पहिले नै बताइसकेको छु भने मीन राशि भएका व्यक्तिहरूका लागि भने त्यति राम्रो फल प्राप्त भएको छैन। तथापि स्त्रीहरूबाट सहयोग प्राप्त हुँदाखेरि धन लाभका मार्गहरू प्रशस्त भेटिने खालको योग देखिन्छ र यस्ता प्रकारले चाहिँ तपाईलाई फल प्राप्त भइरहेको छ। शुक्रोदय हुँदाखेरि अर्थात् शुक्रको उदय हुँदाखेरि कुन कुन राशिलाई के के प्रभाव परेको छ, के कस्ता कर्महरू गर्नुपर्छ र के कस्ता कर्महरू गर्दाखेरि लाभ प्राप्त हुन्छ भन्ने कुरा तपाईलाई यो भिडियो मार्फत जानकारी गराएँ। र एउटा सानो टिप्स पनि दिन चाहन्छु, यदि शुक्रबारको दिन माछा मासु लसुन प्याज नखानुहोस्। कुनै पनि राशिले शुक्रोदय पछाडि यदि तपाईले लाभ प्राप्त गर्न चाहनुहुन्छ भने माछा मासु लसुन प्याज नखानुहोस्। शुक्रबारको दिन सेतो कपडाहरूको दान गर्नुहोस् र गाईलाई, सेतो गाईको सेवा गर्नुहोस्, खाना खुवाउने ओर्ने इत्यादिहरू गर्नुहोस्, एकदमै लाभ प्राप्त हुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने तपाईले अवश्य पनि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो व्हाट्सएप नम्बर स्क्रिनमा दिएको छ र इमो र भाइबर पनि त्यही नम्बरमा नै रहेको छ र कुनै पनि जिज्ञासा छ भने सिधै गुरुसँग कुरा गर्न सक्नुहुनेछ।